यो दृश्य कैलालीको टिकापुर स्थित गौशालाको हो, जहाँ अहिले करिब 700 छाडा पशु चौपाया आश्रित छन्। चौपाया व्यवस्थापन गर्ने नाममा टिकापुर नगरपालिकाले गाई गोरु हिलोमा जाकेर राखेको छ। टिकापुरमा जति छाडा चौपाया छन् तिनीहरूलाई लिएर अहिले यही गौशालाभित्र जाक्ने गरिन्छ। यी गाई गोरुको अवस्था हेर्नुहोस् त, धेरै दिनदेखि खाना खाएका छैनन्। अनि यो छेउछाउको हिलो हेर्नुहोस् त, गौशालाभित्र एउटा मात्रै टहरा छ जहाँ मुस्किलले 100 चौपाया हटाउँछन्। अरू चौपाया पानी आएको दिन यही हिलोमा उभिन बाध्य छन्। यी चौपाया धेरै दिनदेखि भोका छन्। हामी टिकापुर चौपाया राखिएको ठाउँमा पुगेका थियौँ। त्यहाँ पुग्दा अवस्था निकै दर्दनाक देख्यौँ, निकै दुःख लाग्यो। धरानमा गाई काटिएको समाचार आइरहेको छ। यो गाई काट्नुभन्दा गाई मार्नुभन्दा ठुलो अपराध त स्थानीय सरकार र अन्य प्रतिनिधिले यही गरिरहेको देखियो। यी चौपायाहरू यत्रो ठुलो सङ्ख्यामा छन्, यो अवस्थामा देख्दा निकै दुःख लाग्यो। टिकापुर नगरपालिकाले चौपाया हेर्ने जिम्मा सामुदायिक चौपाया तथा प्रवर्धन समितिलाई दिएको छ, तर न आवश्यक टहरा बनाइदिएको छ, न त बस्नलाई हिलोमा माटो र ग्राभेल नै हालिदिएको छ। टिकापुर नगरपालिकालाई लाज लाग्नुपर्ने चौपायाको अवस्था दयनीय हुँदा पनि अहिलेसम्म आँखामा कालो पट्टी बाँधेर बसेको छ। त्यहाँ गाई ब्याउँछन्, बाछाहरूको बेजोग अवस्था छ। कमसेकम केही बजेट हालिदिएर हिलो त व्यवस्थापन गरिदिनु पर्ने, ल्याउने पराललाई पैसा दिनुपर्ने। यहाँ पर्याप्त रकम नहुँदा प्रवर्धन समितिलाई निकै गाह्रो भइरहेको छ। यो क्षेत्रबाट 4 जना त केन्द्रीय सांसद छन्, 2 जना प्रदेश सांसद छन्, नगरमा त 100 जनाभन्दा धेरै जनप्रतिनिधि छन्। रञ्जिता श्रेष्ठ चौधरी मन्त्री, गरिमा शाह, ईश्वरी नेउपाने, रूपा चौधरी, प्रदेशमा लक्ष्मण किशोर चौधरी, त्यसैगरी प्रदेशमै ललिता सुनार, नगर प्रमुख रामलाल डंगौरा, उपप्रमुख खडक शाह। तपाईँहरूलाई यो अवस्था थाहा छ कि छैन? अवस्था थाहा भएको छ भने यो अवस्थाको अन्त्य किन नगरेको, किन टहरा नबनाएको, किन ग्राभेलसम्म हाल्न तपाईँहरूले पहल नगरिदिएको? यो अवस्था गाईहरूको हेर्दा तपाईँहरूलाई अलिकति मनमा दया लाग्छ कि लाग्दैन? नगरपालिकाले वार्षिक बजेट चौपाया व्यवस्थापन गर्न दिएको रहेछ, तर गाईगोरु व्यवस्थापन गर्न राखिएका गोठालाहरूलाई मात्र वार्षिक 18 लाख बजेट तलबमै खर्च हुन्छ, जसले गर्दा औषधि मूल्य र अन्य खाना बस्नको लागि गाईगोरुलाई निकै अवस्था गाह्रो भइरहेको छ। दिउँसो पख चौपायालाई चराउन भनेर गौशालाको पूर्वपट्टि रहेको कर्णाली नदी छेउमा लगिँदो रहेछ हेरालाहरू, तर घाँस छैन, भोकभोकै गाईहरू साँझ फर्किन्छन्। तपाईँ गाईहरू हेर्नुहुँदो रहेछ, कहाँ लिनुहुन्छ यिनलाई चराउन अहिले?
ए बुढाखानी पारी लिन्छौँ हजुर। ए हजुर, छैन, पानी छ त्यहाँभित्र सबै।
भुराखानी बारी चर्ने ठाउँ छ? अनि के चर्छन् त गाईहरू?
यताउता झाला खान्छन्।
झाला खान्छन्?
हजुर, कहाँ अघाउँछन्, त्यत्तिकै डुलाउने मात्रै।
अगाउनु त अगाउँदैनन्।
छैन केही, घाँसै छैन, केही छैन, त्यो अलिअलि झाला खान्छन् त्यही मात्रै हो।
सामुदायिक वनका कार्य समितिले सामुदायिक वनलाई कमाई खाने भाँडो बनाएका छन्। कमसेकम केही चर्ने ठाउँ छोडिदिएको भए पनि राम्रो हुन्थ्यो। टिकापुरका कुनै पनि सामुदायिक वनले चौपाया चर्नलाई अहिलेसम्म केही राखिदिएका छैनन्। यो गाईगोरुको बेजोग अवस्था हुनुमा सामुदायिक वन पनि त्यत्तिकै जिम्मेवार छन्। नगरपालिकाले सामुदायिक वनलाई घोग्रे ठ्याक लगाएर चर्ने केही बिघा क्षेत्रफल छुट्याउन लगाउनु पर्ने, तर यो नगरपालिकालाई कर मात्रै उठाउनु छ, टिकापुर नगरपालिकालाई मतलब छैन। टिकापुरका यी प्रतिनिधि प्रदेश र केन्द्रका सांसद रहे भने त्यति चासो देखिएन। चासो भएको सायद यी गाईगोरुको व्यवस्थापन उहिल्यै भइसक्थ्यो। चौपाया व्यवस्थापन समितिका अध्यक्ष लोकबहादुर बुढा छेत्रीले हामीले समस्या के हो, तपाईँहरूले जिम्मा लिएर किन व्यवस्थापन नगरिदिएको भन्दै प्रश्न गरेका थियौँ। उहाँ यस्तो भन्नुहुन्छ।
गरिदिनु पर्ने मान्छेभन्दा म त भन्छु बार बार चेतनशील प्राणी गाई हो, तर गाईहरूलाई यो हिलो पटक्कै मन पर्दैन र बस्दैनन् पनि, र रातभरि उभिन्छन्। यस्तैमा हिलोमा बस्नु पर्यो भने ठाउँ नभयो भनेपछि तर उनीहरू बस्दैनन् के। त्यो कारणले गर्दाखेरि हाम्रो माग चाहिँ के छ भने यस्तो जमिनमा धेरै परसम्म नसकिएला, जो यो हाम्रो यो एरिया मात्रै छ यति मात्रै उच्चा गराइदिएर सलक्क पानी जाने गराइदिनु भयो र यो पानी नजम्ने भयो भने गाईहरू बस्थ्यो भन्ने चाहिँ हो क्या। यति पनि हामीले बार बार स्थानीय सरकारलाई घचघच्याउँदाखेरि उहाँलाई चाहिँ यहाँ हाल्ने चाहिँ फुर्सद हुँदैन क्या, किनभने यहाँ हाल्यो भनेपछि त्यो कहाँबाट खाने त, अब बाटो त हुनु पर्यो, त्यो बाटो छैन, त्यसैले ल्याउनु हुन्न। नत्र भने त योभन्दा दुर्दशा अर्को के छ र? राष्ट्रिय जनावर गाई हो, गाईभन्दा ठुलो त केही छैन नि त। गाईको लागि मान्छेले कति पूजा गर्छ, धर्म कर्म गर्ने मान्छेहरूलाई थाहा छ नि त गाई भनेको के हो। मर्ने बेलादेखि लिएर जन्मेको बच्चादेखि लिएर मर्ने अरे घाट पुगुन्जेलसम्म गाईको कुनै पनि एउटा चिज नभएसम्म शुद्धिकरण हुँदैन भन्छौँ। तर हामी जिउँदो हुँदा पोस्ट र पहुँचमा हुँदा 2 रुपियाँ जेबबाट लगाएर गाईका लागि गर्न सक्दैनौँ भने त्यो हाम्रो लागि मरे बराबर हुन् क्या, त्यो मरे बराबर सोच्छौँ। त्यसैले हामीले निष्पक्ष रूपले कसैले औँला ठडा गरिदियोस् कि तैँले यसबाट 2 रुपियाँ खाइस् भनेर हामी त्यति बेला जवाब दिन तयार छौँ। हाम्रो टिम, गौशालाको टिम जवाब दिन तयार छ क्या। त्यसैले हामी यसरी निष्पक्ष लागेका छौँ भने यही जनताको भोट पाएका जनप्रतिनिधिले 9वटा वडा छ, एउटा वडाले दुई दुई टिप्पर ग्राभेल हालिदियो भने त तपाईँ हेर्नुहोस् यो पुरै भरिन्छ के, भरिँदैन र? इच्छा शक्ति हो नि त, इच्छा शक्ति। यो पैसा छैन अनि इच्छा शक्ति कहाँबाट आउँछ? कमिसन खान पाइँदैन अनि इच्छा शक्ति कहाँबाट आउँछ? त्यसैले गर्दाखेरि म त सिधा कुरा भन्छु होइन, यो चाहिँ उहाँहरूले इच्छा शक्ति देखाइदिनु पर्यो। मान्छेभन्दा चेतनशील प्राणी गाई हो, गाई हाम्रो राष्ट्रिय माता पनि हो। गाईको लागि यति गरिदिनु हुन म अनुरोध गर्छु र बिन्ती पनि गर्न चाहन्छु उहाँहरूलाई।
मलाई टिकापुर भन्ने भयो, विगतभन्दा त केही सुधार आएर रहेछ। अघिल्लोचोटि आउँदा त गाई गोरु असल मरेको एकदम अवस्था गाह्रो थियो होइन।
हजुर,
अब यसपालि केही सहज बनाउनु भएको रहेछ। अब हजुरहरू नेतृत्वमा आएको भने धेरै भएर हुन्छ। के छ अहिले ठ्याक्कै गाईहरूको अवस्था भन्नुहोस् त।
अहिलेको अवस्था भर्खरै लामो समय त नभनौँ, 10-15 दिनको पिरियडमा पानी र यो लम्की स्किनको रोगले गर्दाखेरि यसमा हामी आफैले पनि गौशाला टिमले पनि स्वीकारेका छौँ। यो रोगको कारणले गर्दाखेरि हाम्रो 10-15 दिनको उसमा चाहिँ 50-60वटा गाईहरू मरेको अवश्य छ हेर्नुहोस् होइन। यसमा हामी कुनै यो छैन कि मरेको छैन, कमजोरी छैन भन्ने कुरा गरेका छैनौँ। र सक्ने जति गौशाला टिमले विभिन्न ठाउँबाट परालहरू र भर्खरै अहिले हिजो अस्ति एकजना सरले मकै लगाउनु भएको थियो एक बिघामा, त्यो मकैहरू हरियो घाँसहरू केराबारीबाट काटेर पराल काटेर सक्ने जति आफ्नो कोसिस गरिरहेका छौँ हेर्नुहोस् होइन। तर अहिले पहिलाको भन्दा अहिले चाहिँ अलिकति सुधार आएको छ होला र हजुरले पनि देख्नुभयो होइन, यस्तो छ अब अवस्था।
अब जस्तो तपाईँहरू जिम्मामा आउनुभएछ, तब यहाँ त हिलो रहेछ नि त गाईहरूलाई बस्न। यहाँ अहिले हामी जुन एरियामा छौँ नि पछाडिपट्टिको एरिया जुन तपाईँले ल्याउनु भयो, यो के गर्ने हो? यहाँ कतिखेर गाईगोरुलाई बसाउने हो? अगाडिपट्टि हिलो रहेछ, बिचमा नहरको पानी बग्ने रहेछ, यो के हो अवस्था?
यो अवस्था चाहिँ सर कस्तो हो भने राति गाई गोरुहरू उता बस्छन्, जुन छड छ देख्नुभयो एउटा, त्यो सड एउटा मात्रै छ। हामीले चाहिने यो टिकापुर नगरपालिकाका 4वटा वडासँग एउटा वडा एउटा गोठको अवधारणा लिएर वडा अध्यक्षसहित बडगर र चिरागीहरूको संयुक्त एउटा बैठक गरेर एउटा वडा एउटा गोठ र तपाईँहरूको श्रमदान हुनुपर्छ र वडाबाट सके जति टिन हुन्छ टिन, काठ हुन्छ काठ, किला काटा हुन्छ, पराल हुन्छ, जे हुन्छ तपाईँहरूले चाहिँ अहिले यो बर्खायामको सिजनमा तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने अवधारणा ल्याएर उहाँहरू सबै तयार हुनुभएको थियो। र त्यो तयार भइसकेपछि हामीले चाहिँ नगरपालिकाको नगर प्रमुखसँग हामीले यो वनको, हामीलाई त अब त्यो 4वटा गोठ बनाउनको लागि त काठको आवश्यकता पर्छ, त्यसको लागि यहाँको जङ्गलको सबै वनको सचिव र अध्यक्षहरूसँग सहकार्य गर्दाखेरि उहाँहरूले चाहिँ नै अब हामीलाई चाहिँ दुई चारवटा जङ्गलले चाहिँ दिन मिल्छ, अब दुई चारवटा खामाखुट्टा दिन्छौँ र दुई चारवटा जङ्गलले हामीले चाहिँ दिन मिल्दैन, वन कार्यालयले वन उसँग सहकार्य गर्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिएको कारणले गर्दाखेरि अहिले हामीले यो टहरा बनाउन चाहिँ बन्द भएको र रुकेको कारण त्यति हो। र हामी आफ्नो व्यक्तिगत हिसाबले बनाउन खोजिरहेका थियौँ। त्यो अगाडि तपाईँले देख्नु पनि भयो, बाँसका खामाहरू गाडिएका छन्। त्यो खामाहरू हामीले गाड्दै गर्दा त्यसमा पनि हामीले श्रमदान गर्ने भनेका थियौँ र माथिको चाहिँ नि अलि अब वन जङ्गलले चाहिँ काठहरू दिने भइसकेपछि मजबुती हिसाबले बनाउला भनेर नै हामीले रोकेका हौँ, नत्र हाम्रो एउटा टहरा चाहिँ बनिसक्ने अवस्थामा थियो।
अब गाई गोरुहरू चराउने ठाउँ कहाँ हो? यहाँ कहाँ चराउनुहुन्छ हजुरहरूले?
अब अहिले चाहिँ ठ्याक्कै बर्खामा यो हेर्नुहोस्, तपाईँ देख्नु भएको छ, यो कर्णालीको एउटा भङ्गालो हो होइन, माथिबाट पानी आउँछ। हिजो अस्तिकै कुरा गर्ने हो भने यो माथि मान्छेहरू पनि नाग्न नसक्ने अवस्थामा थियो यो। अहिले चाहिँ पानी एकदमै कम भएको छ र यसैको पारी हामी लिएर जान्छौँ अनि पारी लिएर गएर गाई गोरुहरू चराउने गर्छौँ अनि चराएर तिनीहरूलाई फेरि यहीँभित्र ल्याएर राख्ने गर्छौँ। यही छ अहिलेको गाईलाई चराउनु पर्ने दिनचर्याहरू।
गाईहरू एकदम मर्या रहेछ नि, यत्र तत्र गाड्नुपर्ने अवस्था रहेछ होइन।
हजुर,
यो बाटो साना बाछा बाछीलाई जान पारी समस्या हुन्छ होला, कसरी लिइराख्नु भएको छ?
अब साना बाछा बाछीहरूलाई चाहिँ हामीले अहिले लिएका छैनौँ, जो ठुलो तर्न सक्ने अवस्थाका छन् त्यस्तालाई मात्र लिएर चराइरहेका छौँ। र अब त्यसलाई नलग्ने हो भने पनि त हामीलाई त दिनभरि यहाँ भोकै मार्नभन्दा त तिनीहरूलाई चराउन लिएर जानै बेस हुन्छ। त्यसैले गर्दाखेरि जो सक्दैनन् तिनीहरूलाई चाहिँ हामीले अलरेडी यतातिर त्यो अघि देखाएँ तपाईँलाई मकैका गुइठाहरू, घाँसहरू, भुस्साहरू, परालहरू त्यो हालेर र यहीँभित्र रहेका हरिया रुखहरूका माथिका पातहरू, झ्याङहरू काटेर खुवाइरहेका छौँ र सक्ने जतिलाई चाहिँ लिएर पारीतिर चराइरहेका छौँ।
अब यो स्थानीय सरकारले के कति सहयोग गरिरहेको छ? हामी अगाडितिर जाउँ गाई गोरु भएकै ठाउँमा।
अब मैले अघि पनि भने एक गोठ एक वडा भनेर अवधारणा ल्याउँदै गर्दाखेरि अब स्थानीय सरकारले सहयोग गरेको भए अहिले हाम्रो एउटा टहराहरू बनिसक्नुपर्ने थियो। अलि ढिला सुस्ती चाहिँ भएको छ होइन। अब यो ढिला सुस्ती हुनु भनेको असहयोग, म त सिधै भन्छु असहयोग भयो होइन। अगर उहाँहरूले स्थानीय सरकार भइसकेपछि एक्सनमा जाने हो के होइन, एक्सनमा गएर किन दिएन त, के कारणले दिएन त?
हो,
स्थानीय सरकार भने सरकारभन्दा ठुलो छ भने त्यो देखाइदिनु पर्यो नि त कि यहाँ गएर तिमीहरू गर, यसलाई गएर भन, यसले गरिदिन्छ, म सक्दैन भनेर हात खडा गर्नु पर्यो।
एक दुईवटा टहरा बनाउने स्थानीय सरकारलाई गाह्रो त छैन नि त, टिनको टहरा हो जाबो बनाउनु पर्ने।
सर यस्तो यो स्थानीय सरकारलाई गाह्रो त छैन, तर यो रीतिरिवाज कस्तो रहेछ भनेपछि जहाँ पैसा कमिसन आउँछ मान्छेले त्यहाँ चाहिँ आँखा गाड्छ, जहाँ कमिसन आउँदैन त्यहाँ चाहिँ काम गर्न मान्छे मन पराउँदैन।
सोझै नगरपालिका जनप्रतिनिधिले यस्तो गर्छन् भन्नु न हजुर।
जनप्रतिनिधिले अब हामीसँग सहकार्य गरेर काम गर्नु भएन, हामीलाई काम त्यो देखाउनु भएन भनेपछि त त्यो त स्वतः देखिगयो नि।
अब यो गाई गोरुको यस्तो बेजोग अवस्था हेर्दा जनप्रतिनिधिले यहाँ आछन्, नगर प्रमुख या उपप्रमुख या वडा अध्यक्षहरूले हेरे होला नि यो अवस्था त तपाईँहरूको यो गाईहरू।
यो हामीले हस्तान्तरण गरिसकेपछि उहाँहरू एक दुईचोटि आउनुभयो, उपप्रमुख चाहिँ तिन चारचोटि आउनुभयो, प्रमुख चाहिँ दुई तिनचोटि आउनुभयो र हामीले हस्तान्तरण गर्नभन्दा अगाडि यो अर्काको मातहतमा थियो र नगरपालिकाले नै हेरिरहेको अवस्था थियो। तर त्यति बेला चाहिँ उहाँहरू चाहिँ आउनुभयो, हप्तै पछि आउनुभयो, तर अहिले चाहिँ उहाँहरू आएको अवस्था चाहिँ छैन। यो बर्खा लागिसकेपछि आउनु भएको चाहिँ छैन।
अब के छ यहाँ आवश्यक के हो अहिले यहाँका गाईहरूलाई विशेष गरी सबभन्दा धेरै आवश्यक चाहिँ के हो?
अहिले गाईहरूलाई एकदमै एकदमै आवश्यक भनेको गाईहरू भनेको मान्छेभन्दा म त चेतनशील प्राणी भन्छु, उसलाई सुक्खा जमिन चाहिन्छ, पानीबाट बस्नको लागि छड चाहिन्छ र उसलाई पानीबाट बचिसकेपछि भैँसी जस्तो गएर त्यो चिसोमा चर्ने होइन कि उसलाई सुक्खा ठाउँमा बसेर सुक्खा खाना चाहिन्छ के हो। अहिले स्थानीय सरकारले हामीलाई त्यति मात्र व्यवस्था गराइदियोस्, काम गर्ने हामी छौँ, श्रमदान गराउने हामी छौँ के, उपलब्ध त गराइदियोस्, हाम्रो चाहना यति हो। उपलब्ध भन्नाले जस्तो यो जमिन तपाईँले देख्नु भएको छ नि, यहाँ रुखै रुख छन्, हामीले घाँसै लगाउन सक्ने अवस्था छैन के होइन। अब तपाईँले त्यो भित्र देख्नुभयो, त्यो पुरा 15 कट्ठा जति हामीले त्यो रुख भए पनि त्यहाँभित्र हामीले टिनका पाताहरू जोडेर गर्मियामा पानी तानेर ल्याएर पनि घाँस उमारेर काटेर खुवायौँ हो। हामीलाई 10 बिघा जति घाँसको लागि मात्रै जमिन उपलब्ध गराइदियोस् र सक्छ भने स्थानीय सरकारले 5-6 वटा टहरा बनाइदियोस्, जो कि एउटा टहरामा 100वटा गाई अटाओस् र त्यो तलको जमिन स्पेस कस्तो होस् कि गाईलाई सुक्खा अवस्थामा बस्नको वातावरण मिलोस् हो, त्यति बनाइदियोस्। अहिले हामीलाई स्थानीय सरकारले हामी त्यति भयो भने हामी मजबुत तरिकाले गर्न सक्छौँ र यो वास्तवमै देखाइदिन सक्छौँ कि टिकापुर गौशालाले यो गरेर देखायो र यो पर्यटकीय अवधारणाका रूपमा मान्छेलाई यहाँ टिकट काटेर आउने वातावरण पनि बनाउन तयार छौँ हामी।
यो गाईहरू अहिले चर्न जाँदै हो, अहिले लगभग 11 बजे छ होइन घडीमा, अहिले चराउन लाग्दै यो तपाईँहरू
अब चराउनको लागि पारी लिएर जाँदै हुनुहुन्छ उहाँहरू। हाम्रो 8जना हुनुहुन्छ, 8जना मध्येमा 2जनालाई हामीले यतातिर राख्ने गरेका छौँ यो हेरचाह र ग्यासको, र अरू 6जनालाई हामीले पठाउँछौँ। र कस्तो दयनीय अवस्था छ कि उहाँहरूलाई पनि यति अप्ठ्यारो छ। अब यत्रो ठुलो ठुलो घाँस छ, घाँसमा जाँदै गर्दाखेरि साँझ पख 5-6 बजेतिर गाईहरू ल्याउनुहुन्छ, कसैका खुट्टामा जुका हुन्छ, कसैका हातमा जुका हुन्छ, यस्तो अवस्था छ क्या। हामीले यो अवस्था नहुनको लागि वास्तवमा बार बारमा भन्नाको कारण के हो भने जमिन उपलब्ध गराइदिनुहोस् के, जमिन उपलब्ध गराइदिनुहोस्, हामी यहीँबाट गाईलाई काहीँ कतै नलिएर खुवाउने व्यवस्था गर्छौँ भन्ने हाम्रो।
सामुदायिक वनले चर्ने ठाउँ छोडिदिनु पर्ने नि त होइन,
सामुदायिक वनले चर्ने ठाउँ छोडिदिनु पर्ने हो, तर हाम्रो गाई गोरु गयो भनेपछि हाम्रा साना भएका रुखहरू मास दिन्छ भनेर उहाँहरूले चाहिँ चर्न दिनुभएको छैन।
छोड्नु पऱ्यो नि, 10-20 बिघा त सामुदायिक वनले छोड्नु पऱ्यो नि त, मास्ने ठाउँलाई तारबार गरौँ, बाँकी त चर्न छोड्नु पऱ्यो नि त उहाँहरूले।
पर्ने हो, किनभने
सामुदायिक वनमा दुई चारजनाले कमाइ खाने भाँडो होइन नि त सर।
हो कमाइ खाने भाँडो बनाउनु भएको छ होइन, सामुदायिक वनले सबैले छैन तर कसैले बनाउनु भएको छ। अहिले हामीले निष्पक्ष रूपले तपाईँको यो गौशालालाई मात्र हेरेका छौँ कि, तर गौशालालाई सामुदायिक वनका कसैले पनि असहयोग गर्यो भने भोलि हामी सामुदायिक वनका पछि लाग्यो भने हामी त्यति बेला पनि हेर्नेछौँ कि के छ त्यो अवस्था। त्यो गाईलाई हेर्नुहोस् कति फोका आएको छ, त्यो पुरा स्किन ठुलो भएको छ त्यसलाई, ल हेर्नुहोस्।
ल
तर हामीले हिजो भ्याक्सिन लगायौँ, त्यो अब कति दिन बाँच्छ त्यसलाई हामीले चाहेर पनि बचाउन सक्दैनौँ। अब त्यसको भनेको लास्ट विकल्प मृत्यु हो। यसलाई हामीले अलग राख्ने व्यवस्था समेत छैन के। जग्गा त चाहियो, ठाउँ त चाहियो, हिलोमा ठाउँ बनाएर काम छैन। त्यसैले गर्दाखेरि स्थानीय सरकारले हामीलाई यो उपलब्ध गराइदियोस् के, हामी यति भन्न चाहन्छौँ।
बिरामी गाईहरूलाई एउटा छुट्टै राख्ने ठाउँ यहाँ बनाउनु पऱ्यो होइन।
हो।
होइन, उहाँले जमिन मात्रै छुट्याइदिनु पऱ्यो कि हामी गर्छौँ, हामी श्रमदान गर्छौँ बिहानदेखि बेलुकासम्म। हिजो म 10:30 बजेबाट साँझको 5:30 बजेसम्म यी गाईहरूलाई 610वटा गाईहरूलाई भ्याक्सिन लगाउनलाई हामी दिनभरि लाग्यौँ। पशु शाखा टिकापुरको 7जना स्टाफहरू आउनुभएको थियो, स्वयं पाण्डे सर पनि आउनुभएको थियो। हामी त्यत्रो 7-8 जनाको टोली हुँदा पनि बिहान 10:30 बजेबाट 5:30 बजेसम्म हामी लागेर लगाएका छौँ क्या।
फेरि त आउँछन् होला नि फेरि पानी आएपछि।
पानी आएपछि हामी रिटर्न मगाएर त्यही त यो रुखहरू काट्छौँ कि, यो हरियो रुखहरू यो जो काटेका छौँ नि, यसरी काटेर हरियो रुखहरू खुवाइरहेको छौँ, पातहरू।
ए अँ, सबैभन्दा गाह्रो बर्खामा रहेछ गाईहरूलाई भनौँ न।
लास्टै नि।
अनि यिनीहरूलाई खानलाई के पनि सहयोग गर्दैन नगरपालिकाले पैसा
ए सर, 20 लाख रुपियाँ बजेट छुट्याएको छ वार्षिक, वर्षको 20 लाख रुपियाँ छ।
वार्षिक? अँ
615का दरले एकजना कर्मचारी होइन, अनि 8जना छन्, 18 लाख कति समथिङ 50,000 जति तपाईँको यिनीहरूको तलबमा जान्छ वर्षको।
अँ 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 अँ
रग्यो 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँले पराल खुवाउने कि घाँस खुवाउने कि दबाई गर्ने कि, ल भन्नुहोस् के गर्ने, सम्भव छ? अनि केही सम्भव छैन।
नगरपालिकाले वर्षमा 20 लाख बजेट छुट्याउँदो रहेछ यसको लागि होइन?
हजुर,
20 लाखमा 8जना तपाईँहरूले कर्मचारी राख्नु भएको रहेछ
हामीले होइन, यो आजभन्दा 6 साल, यो होइन समितिले होइन, यो प्रत्यक्ष नगरपालिकाकै हो।
यो समितिले नै।
योभन्दा 6 वर्ष अगाडिदेखि यो खोलेको, खोलिसकेपछि गौशालाको रूपमा यहाँ ल्याइसकेपछि नगरपालिकाले नै उहाँहरूलाई 8जनालाई स्टाफ भनेर राखेको छ दैनिक ज्यालादारीको रूपमा। दैनिक ज्यालादारीको रूपमा 610 रुपियाँ दिन्छ। 610 रुपियाँ मध्येको तपाईँको वर्षभरिको 20 लाख रुपियाँ छुट्याउँछ। अनि 20 लाख रुपियाँ छुट्याएकोमा 18 लाख समथिङ 50,000 जति उहाँहरूको तलब खर्चमा जान्छ। अनि 1.5 लाख रुपियाँले गौशाला चलाउनुपर्छ। हो, 1.5 लाख रुपियाँले गौशाला चलाउनुपर्छ।
1.5 लाखले गौशाला
र 1.5 लाख रुपियाँमा के खान्छन् होला तपाईँ आफै सोध्नुहोस्। एक डल्लपको 3000 3500 रुपियाँ पराल छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले त यो गौशाला होइन कि, हामी त सिधै भन्छौँ, के भन्छौँ भने यो बधशाला हो के। हामीले अहिलेसम्म टिकापुरमा तपाईँ अहिले बाहिर हेर्नुभयो त्यो पराल त्यहाँ थन्क्याएर मात्र राखेको थियो। अहिले हामीले अस्ति भर्खर 5 डल्लप ल्यायौँ, अहिले हामीले पराल पाएका छौँ। जोशीपुरको यो के अरे झबैमा लगभग त्यहाँ ट्राली गिन्ती गर्ने हो भने 10 ट्राली होला, बढी नै होला, तर टिप्परमा ल्याउने हो भने 4 टिप्पर जति हुन्थ्यो। हामीले त्यसको लागि अब 12,000 रुपियाँमा पराल दिन्छु भन्नुभएको छ उहाँले, हामीले गएर हेरेर आइसकेका छौँ। तर त्यो 12,000 रुपियाँ र ल्याउने स्रोत साधन नभएर पराल त्यहाँ थन्केको छ होइन। मैले यो विषयमा स्थानीय सरकार हाम्रो उपमेयर सरलाई पनि भनेको थिएँ कि हामीलाई टिप्पर कि ट्र्याक्टर मिलाइदिनुहोस् भनेर। अब भनिसकेँ अफिसमा आउनु होला भन्नुभएको थियो, अफिसमा त जान पाएको छैन। तर यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ छिटो डिसिजन गरिदिनु पऱ्यो कि बर्खा याम छ, घाँस छैन, पानी छ जतातता। अब सुनिहाल्नुभयो गाई हेरालाहरूले भन्नुभयो पानी छ, चर्नै पाउँदैन, बोक्रा खान्छ। अब हामीसँग 12 डल्लो भइदिएको भए त केही नभने पनि यो हरिया रुखका पातहरू काटेर त्यो काटेर त्यो पराल मिसाएर पनि त खुवाउँथ्यौँ नि त। छैन के, मतलबै छैन। अब फोन गऱ्यो भनेपछि ग्राभेल हाल्न गएको छ, तपाईँले बजारमा ग्राभेल हाले देख्नुभएको छ, यत्र यत्र ढुङ्गा छ, त्यहाँ हिलो छ, त्यस्तोमा ग्राभेल हाल्न गएको छ अरे, तपाईँ आफै बुझ्नुहोस्।
हिलो छ।
ल अब त्यो काममा हालेर 2 ट्राली ग्राभेल हालेर 20 ट्रालीको खाना पल्केकाहरू अनि हाम्रो यो गौशालाको पराल ल्याउन कोही ल्याउन चाहन्छ? त्यसैले चासो छैन यो।
स्थानीय सरकारले चासो नै दिएको छैन भन्नु न।
हामी त सिधै भन्छौँ चासो छैन। मान्छेले बोल्यो भने खरो बोल्यो भन्छन् होइन, होइन नजरमा पऱ्यो भन्छन्। हामी त नजरमै परेका व्यक्ति हौँ के गौशालाको लागि। हामी अहिलेसम्म यहाँ 9 जनाको कोर टिम छ।
भर्खर बिहाको रहेछ यो, भर्खर बिहाको हो यो, आजै हिजो होइन?
ल हेर्नुहोस् यत्रो यो बाछा छन्, 2-3 दिन भयो यो होइन।
ल हेर्नु।
अब उसलाई चाहिँ अब खाने, अब तपाईँले अहिले यहाँबाट छुटेका आयोहरू मैले भनेको थिएँ नि, अब यहाँ गेटभन्दा अर्को ठाउँ छैन। अब अहिले हामीले त्यो बाहिरबाट ल्याएका 2-3 ओकालो परालहरू हालिदिन्छौँ, दिनभरि खान्छन्। यस्तो अवस्था छ के। गाई त हाम्रो राष्ट्रिय जनावर हो नि त, उसलाई त हेर्नुपर्ने मेरो मात्रै होइन के, सबैको कर्तव्य हो नि त।
अब यहाँनिर एउटा मात्रै टहरा रहेछ, यो टहरामा कतिवटा आउँछन् त्यो देखिने टहरामा?
अब हाम्रो चाहिँ मोटामोटी यसमा चाहिँ 100वटा भन्ने छ होइन, तर बस्न गाईहरू बस्ने हिसाबले चाहिँ 100वटा अटाउँदैन, धेरैमा धेरै 50-60वटा अटाउँछ होला। किनभने बस्यो भने त स्पेस लिन्छ, उभिँदाखेरि कम लिन्छ भने बस्दाखेरि त ठुलो स्पेस लिन्छ नि त, त्यसले 50-60वटा उभ्याउँछ होला। र यतातिरको यो देख्नुभयो हामीले होइन, यसरी हामीले 45 होइन, र यसरी हामीले 27वटा गरेर यसमा चाहिँ हामीले 100वटा गाई चाहिँ यसमा अटाउँछौँ, यसमा अटाउने बनाउँछौँ।
भनेर चाहिँ सुरुमा नगरपालिकाबाट हस्तान्तरण गर्दाखेरि लगभग हामीले 400 गाईको हाराहारीमा हस्तान्तरण गरेका छौँ के। त्यो गाईहरूलाई यो दुईटामा म्यानेज गर्छौँ भनेर गरेका हौँ। तर बिचमा के भइदियो भन्दाखेरि बिचमा लम्की र जानकीले गाई छोड्यो भन्ने हल्ला आइसकेपछि माथिबाट गाईहरू आए र व्यापक बजारमा हुँदाखेरि यहाँबाट होइन ज्योतिनगर दुर्गौलीदेखि लिएर त्यो माथिल्लो लाइपुरसम्मका मान्छेहरूले खेडेर गौशाला छ टिकापुरमा भनेर यहाँ एकचोटि लगभग 600को अर्कोचोटि 500को हाराहारीमा गाई ल्याएर यहाँ लगभग 1600-1700 गाईको पुरा भिड थियो। यो तपाईँले अगाडिको देख्नु भएको छ, यो चौर पुरा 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 भरिएको थियो के। तर हामीले भन्यौँ नि तारबारहरू 6-7 वर्ष पुरानो छ, कच्चा छ होइन। अनि त्यो तारबारहरूलाई नाग्दै अब यत्रो ठुलो ठुलो गोरुहरू छ, यत्रो गोरुहरूले त नागिहाल्छ नि 4 फुटको तारलाई। अनि यसरी नागेर गएर अहिले बजारमा तपाईँ देख्न सक्नुहुन्छ, बजारमा यत्र तत्र छरिएर 150-200का सङ्ख्यामा छन्। हामी आफै स्वीकार्छौँ। त्यसलाई किन ल्याएनौँ भन्दाखेरि यो भित्रको गाई गोरुलाई पनि यो लम्की स्किन भएको रोगहरू ती बाहिरकालाई नसरुन् भनेर नल्याएका हौँ। तर अब हिजो हामीले लगाइसकेपछि अब चाहिँ हामीले एउटा सोच बनाएका छौँ, तिनलाई पनि ल्याएर यो भित्र हुलेर फेरि तिनलाई पनि भ्याक्सिन लगाउनुपर्छ भन्ने चाहिँ सोच गरेका छौँ।
त्यो भएर चाहिँ बाहिरका गाई गोरुहरू त्यहीँ सडकमै छन्, अब यस्तो भयो, यी गाई गोरुहरूले यहाँनिर चाहिँ गोबर जम्मा गरेर बायोग्यास पनि तपाईँहरूले गाउँमा दिनुभएको रहेछ नि त, यी गाई गोरुकै then हो त्यो स्थानीय।
सडकमै छन्। हो।
यस विषयमा टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूसँग समेत हामीले टेलिफोनमा सोधेका थियौँ। उनी यस्तो भन्छन्। अब मेयर साहब, टिकापुर गौशालामा पुग्दा अवस्था बेजोग देखियो, 700 गाई बस्दा रहेछन्, टहरा एउटा मात्रै रहेछ, खुला आकाशमा र हिलोमा बस्न बाध्य छन्। त्यहाँ दुई चार ट्रली ग्राभेल मात्रै पनि नगरपालिकाले किन नहालिदिया हो?
अब त्यसको लागि हामी नगरपालिकाले सबै त्यहाँको गौशाला व्यवस्थापन गर्ने भनेर एउटा निजी क्षेत्रलाई हामी जिम्मा लगाएका छौँ। उहाँहरूको बजेट पनि व्यवस्थापन गरिसकेको अवस्था छ र तर यो बर्खा कारणले गर्दा चाहिँ काम गर्नमा अलिकति ढिलाइ भएको छ र त्यस कारणले मात्र रोकिएको छ। र अब केही अलिकता मौसमको परिवर्तन भयो भने त्यसको व्यवस्थापन गर्न हामी एकदमै लागिरहेका छौँ, एकदमै जिम्मेवारी रूपमा अगाडि बढेका छौँ।
तर टहरा एउटा मात्रै छ, त्यहाँ 100 गाई अटाउँछन्, अरू टहरा पनि निर्माण गर्नु पर्यो नि नगरपालिकाले। अब किन नगर्नु भयो? एक वर्ष भयो तपाईँहरू आएको, हेर्नु त भयो होला नि त्यहाँ पुगेर हजुरले।
अरू एकदमै हामी त्यसलाई एकदमै ध्यानमा राखेर नै अगाडि बढाएका छौँ। तपाईँको त्यो टहरा बनाउनको लागि मैले अघि नै भने बजेटको व्यवस्था भइसकेको छ र विशेष गरी अब यो निजी क्षेत्रलाई दिएर चाहिँ अब अलि व्यवस्थित होला भनेर हामी लागिरहेका थियौँ। र अब कतिपय आवश्यकता के पर्नको हो भने अब हामी 400-500 गाईको लागि हाम्रो इस्टिमेट बनेको थियो र त्यही इस्टिमेट गर्दा गर्दा एक्कासी तपाईँको फेरि कहिले 1800 कहिले 2000 गाई पुग्ने भएको कारणले गर्दा यो अलि समस्या भएको छ। यो व्यवस्थापन गर्न यो देशव्यापी नै समस्या हो। त्यसकारण यसलाई चाहिँ अझै हामी म्यानेज गर्नको लागि हामी गम्भीर छौँ र त्यो सँगसँगै अब त्यहाँका गाई गोरुहरूको जुन अब गोबर मलबाट नै फेरि हामी ग्यास उत्पादन गर्दै र जनताहरूलाई चाहिँ ग्यास उपलब्ध गराउने त्यो अभियानका साथ हामी अगाडि बढिरहेको अवस्था छ।
अब टहरा कहिलेसम्म बनाउनुहुन्छ मेयर साहब? यहाँहरूले कहिलेसम्म बनाउँछ त्यो संस्थाले, तपाईँले जसले जिम्मा दिनुभएको छ त्यसो भए?
अब उहाँहरूलाई अब कति क्रियाशील भएर अगाडि बढ्नुहुन्छ त्यतिखेर उहाँले बनाउनुहुन्छ। अब हामी त्यसको लागि टहरा बनाउनको लागि हामी विभिन्न स्थानीय सरोकारवाला किसान दाजुभाइ दिदीबहिनीहरू अथवा बर्गर बलमन्साहरूसँग पनि हामी साझेदारीमा हामी बनाइदिन्छौँ, श्रमदान हामी गरिदिन्छौँ भन्नुभएको छ। र उता वनले चाहिँ हामी अलि अब सुकेको ढलापडा काठबाट पनि हामी उहाँहरूले पनि हेल्प गर्छौँ भनेर भन्नुभएको छ। त्यसैले यी कुरालाई चाहिँ हामी मिलाउँदै अगाउँदै जाने प्रक्रियामा अगाडि बढाएका छौँ। र अर्को र अब हामी यो आउँदै लागेको अब यो सिजन छ नि, यो सिजनलाई चाहिँ गाईले अलि नयाँ ढङ्गबाट नयाँ नवप्रवर्धन कार्य गर्ने भनेर चाहिँ हामी त्यो अभियानमा चलाएका छौँ।
हजुर,
र उहाँहरूको भिजन मिसन पनि अति नै सुन्दर छ र त्यो भिजन मिसन अनुसार जाँदा त अलि कता समय लाग्छ नै, यहाँहरूले नेतृत्व बुझ्नु पर्ला।
जाडोसम्म हुन्छ, यो आउने जाडोसम्म काम हुन्छ, त्यहाँ गाईहरू व्यवस्थित हुन्छन्।
हजुर, यो जाडोसम्म यसको व्यवस्थापन भइहाल्छ।
टिकापुर रिपोर्टिङको क्रममा पुगेका बेला हामीले सांसद लक्ष्मण किशोर चौधरीसँग पनि प्रतिक्रिया लिने मौका पायौँ। उनी यस्तो भन्दैछन्। गौशाला पुग्नु भएको होला, गौशालामा गाईहरूको अवस्था बेजोग छ, एउटा मात्रै टहरा जहाँ 50 मात्रै गाई अटाउँदो रहेछन्, अहिले त्यहीँबाट गोबर ग्यास निकालेछ। कमसे कम एउटा एक दुईवटा टहरा त थपिदिनु पर्ने यहाँहरूले, खास के भयो? खास बजेट त अलिकति व्यवस्थापन गरेर
टिकापुरको अव्यवस्थित जो छाडा पशु चौपाया छ यो एउटा समस्याको रूपमा यहाँ रहेको छ र यसको साथसाथमा जुन टिकापुरको एकमात्र गौशाला रहेको क्षेत्र छ त्यो मेरै आफ्नै गृह वडा जो छ 5 नम्बर वडाको क्षेत्रफलमै छ, जहाँ मेरो घर पनि छ त्यही वडाभित्र, र त्यहाँ भएका गौशाला अलिकति अव्यवस्थित नै छ र पछिल्लो पटक यसबारे हाम्रो चासो रहेको छ र यहाँको स्थानीय तहका जो मेयर हुनुहुन्छ नगर प्रमुख उहाँहरूसँगै हामी सामूहिक रूपमा त्यहाँ अनुगमन गर्न गएका थियौँ पछिल्लो पटक र त्यहाँको दयनीय अवस्थालाई मध्यनजर गरेर हामीले वडासँग पनि समन्वय गरेका छौँ र स्थानीय जनताहरूसँग सहभागितामा त्यसलाई व्यवस्थापन गरिनु पर्दछ।
काम लाग्छ। हो, टहरा कहिले बन्छ त्यहाँ?
र यो टहरा चाहिँ अहिले भर्खर हाम्रो प्रदेश स्तरमा बजेट विनियोजन भएको छ र अहिले प्रदेश स्तरको र केन्द्रको जो छ यो बजेटलाई चाहिँ संसद विकास कोषको भनौँ न त्यो अदालतले चाहिँ अहिले चाहिँ स्टे अर्डर गरेको हुनाले हाम्रो अहिले तत्काल त्यसमा प्रक्रियागत ढङ्गमा कुनै पनि आर्थिक क्रियाकलाप बढ्न सक्दैन र यदि फुकुवा भएको खण्डमा हामीले त्यसलाई मध्यनजर गरेर केही व्यवस्थापन र विनियोजन गर्नेछौँ र अहिले तत्कालै गर्नुपर्ने भनेको स्थानीय तहद्वारा नै हो र यसका लागि हामी फेरि सकेसम्म आजै म मेयर साहबसँग पनि कुरा गर्नेछु।
यसरी छाडा चौपाया व्यवस्थापन गर्ने नाममा चौपायामाथि पाप नगरियोस्, जनप्रतिनिधिको कुरा यो कानमा पुगोस्। मैले जति जतिको नाम लिएँ, केन्द्रीय 4 जना सांसद, प्रदेशका सांसद र टिकापुरका जनप्रतिनिधिमा आँखाको कालो पट्टी बाँधेर हेर्नु। तपाईँलाई कुर्सीको लागि मात्रै त्यहाँ जिताएर पठाएको होइन। सक्नुहुन्छ भने यो व्यवस्थापन गर्नुहोस्। यस्ता साना साना कुरा गर्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्, अर्को मान्छे आएर मार्ग प्रशस्त गर्नु, अर्को मान्छे आउँछ र त्यहाँ व्यवस्थापन गर्छ। नत्र तपाईँलाई जनताले जिताएको अर्थै भएन। यो 4 वर्ष तपाईँहरूलाई अझै काम गर्ने मौका छ, कमसेकम यो व्यवस्थापन गर्नुहोस्, आँखामा कालो पट्टी बाँधेर नबस्नुहोस्।